आज चाहिँ जुलाई 2024। म चाहिँ अहिले स्विजरल्यान्डमै छु। स्विजरल्यान्डको अहिले इन्टरलाकन भन्ने ठाउँमा आइपुगेको छु। इन्टरलाकन भनेको चाहिँ लगभग लगभग जुरिकबाट 1 घन्टाको 1.5 घन्टाको डिस्टेन्समा र जेनेभाबाट अढाई तिन घन्टा 3.5 घन्टाको डिस्टेन्समा छ। 3.5 घन्टा यहाँ जेनेभाबाट लगभग 4 4.5 घन्टा लाग्ला। माउन्ट ब्लङ्कबाट चाहिँ तपाईँको 3 घन्टा 3.25 घन्टामा आइपुगिन्छ। र यो देखाउँछु, Interlaken is a very beautiful place. मान्छे आउने ल हेर्नु, लेक छ अगाडि होइन। र यहाँ चाहिँ जम्मा मान्छेहरू प्याडल बोर्डिङहरू कस्तो दामी गरिरहेको छ है। यहाँ चाहिँ जम्मा दुईवटा लेक छ होइन। अब एउटाको नाम चाहिँ लेक ब्रिन्ज भयो होइन, ब्रिन्ज यो हो। अनि अर्को थुन भन्ने छ, थुन चाहिँ यहाँ छैन, अलिक पर छ। र यो लेक ब्रिन्जमा अस्ति एयरबिएनबी त्यो माथिको डाँडामा बसेको थियो हिजो, दामी दामी भएको थियो। बेडमा बस्यो, बेड खाएन, बेडमा बस्यो। बेडमा बसेर ब्रेकफास्ट चाहिँ गरेर हिजो राति सुतेर अनि निस्केको। आउँदाखेरि लगभग 10 ओ क्लकै भइसकेको थिएँ म। It's a very beautiful town, दुईतिर पहाड छ। ल हेर्नु यहाँको घरहरू है, एकदम टिपिकल। उता पनि पहाड, उता पनि पहाड, पहाडै पहाड छ क्या स्विजरल्यान्ड भनेकै छ। Place of mountains and lakes. केटाकेटीहरू पुरा खेलिरहेको छन्। लुक त्यस्तो घर एकदम राम्रो लाग्यो मलाई। अब यहाँबाट चाहिँ अब म क्यापिटल सिटी जुरिकतिर लाग्छु बिस्तारै बिस्तारै। अब मिल्यो भने भरे एकछिन ड्रोन उडाउँला र तपाईँलाई म ड्रोनको फुटेजहरू देखाउँछु है त। मर्निङ, आज चाहिँ म स्विजरल्यान्डको राजधानी जुरिकमा छु। हिजो आयो, रेस्ट गऱ्यो, अब आज बस्यो, अब जाइन्छ। Let's have a look, तपाईँलाई देखाउँछु यता सिटी सेन्टर जस्तै हो यो अब होइन, सिटी सेन्टर हो। रिभर यहीँ छ। हिजो हामी लिच्टेनस्टाइनमा गएर बसेको थियो होइन, you could have seen the video. एकदम छोटो लामो छोटो बसाइ। ल हेर्नुहोस् घडी। अब मान्छे जुरिक आएर सिटी सेन्टरमा फोटो खिच्ने प्रायः जसो यहीँ हो, धेरै जसो मान्छेहरू आउँछ अनि they will take a picture. यहाँ यो पुलहरू। Switzerland it's a beautiful city, Zurich is a beautiful city. तर जुरिकभन्दा वरिपरिको सराउन्डिङ चाहिँ एकदम राम्रो छ क्या। यो ओल्ड टाउनहरू छ यहाँ होइन, चर्चहरू छ है। अब अगाडि देख्नुभयो घन्टाघर देखिहाल्नु भयो यहाँको होइन, यहाँको घन्टाघर छ जसले अब यहाँ आएर फोटो खिच्ने।
गाडी पार्क गरेको छु, गाडी बोझ गर्न मिल्ने ल हेर्नु ल गाडी दामी गयो नि त। पोस्ट है जे भए पनि अगाडिको त्यो चर्च भइहाल्यो। रिभर कस्तो राम्रो पानी छ कि एकदम खोला खतरा छ पानी, निलो पानी एकदमै बाबा राम्रो छ कि के रहेछ पुरा दामी। यो भइहाल्यो। That's me in Switzerland. स्विजरल्यान्डमा अब धेरै भिडियो भन्दा पनि धेरै घुमियो र ठाउँहरू हेऱ्यो। दुई चार ठाउँमा मैले ड्रोन चलाउनु खोजेको थिएँ तर उडाउन पाइनँ किनकि त्यहाँनिर नो फ्लाइ जोन रहेछ, ड्रोनै उड्दैन, ड्रोन उडेन। तर ठिकै छ त्यसले गर्दा पनि। तर स्विजरल्यान्ड सिटीभन्दा बाहिर चाहिँ एकदम राम्रो लाग्यो, जेनेभा पनि राम्रो छ। त्यो वाटर फाउन्टेन देखिहालेँ होइन, 130 मिटर लामो। त्योभन्दा बाहेक भनेको अब सिटीहरूभन्दा बाहेक बाहिर राम्रो छ एकदमै ब्युटिफुल माउन्टेन्स है। स्विजरल्यान्डमा मान्छेहरूले धेरैले चाहिँ अब स्विजरल्यान्डलाई होइन चाहिँ अब नेपालसँग कम्पेयर हुन्छ होइन, डेभलप नेपाल भनेर। तर आएर न खै मैले हुन त म धेरै घुमिनँ होइन, 3-4 दिन मात्रै भयो घुमेको। तर नेपाललाईसँग कम्पेयर गर्न गलत हुन्छ जस्तो लाग्छ मलाई, किनकि त्यो यो यति राम्रो ठाउँ छ कि यति राम्रो देश छ कि तपाईँको नेपालसँग कम्पेयर गर्न अलिकति मिल्दैन। तर नेपालको आफ्नै चाम छ, आफ्नै है, नेपालको हिमालहरू त्यति राम्रो छ, it's beautiful. भने नेपालसँग कम्पेयर गर्नु चाहिँ अलिकति मलाई मन लागेन, यहाँ आएर चाहिँ कम्पेरेबल छैन जस्तो लाग्यो। हो एडभान्स छ टेक्नोलोजिकली, बाटो राम्रो छ, ठाउँ ठाउँमा होइन सुविधाहरू छ, तर नेपालको आफ्नै चाम छ। त्योभन्दा बाहेक अरू सबै ठिकै छ। ल लाग्नु पऱ्यो अब। अहिले हेर्नु, अहिले चाहिँ हामी जुरिकको यो ठ्याक्कै लेक छेउमा आइपुगेको छ। It's beautiful one है, एकदम दामी छ। र यो लेक एकदम म्यासिभ पनि छ क्या, धेरै नै ठुलो छ होइन। देख्नु भएको छ घरहरू, बिल्डिङहरू है। फन फ्याक्ट, स्विजरल्यान्ड त फन फ्याक्ट कुरा भयो, जुरिकको फन फ्याक्ट के भने त, एन्ड that's me. जुरिकको fun fact चाहिँ Zurich has one of the cleanest water है। त्यही भएर बोतल वाटर खासै किनिराख्नु पर्दैन, ट्याप वाटर खाए हुन्छ। किन म तपाईँलाई देखाउँछु है त। लुक एट this water है, तपाईँ यहाँ हेर्नु कति क्लिन छ। लिटरली म सबै तपाईँहरूले देख्नुभएको हुन्छ, देख्नु भएको छैन होइन, मैले पुरै पुरै देखिरहेको छु, ढुङ्गाहरू सब देखिन्छु, त्यो चेनहरू होइन, बोटको यति सफा छ। म बिहान अघि रेस्टुरेन्टमा बसेर खाजा खाँदै थिएँ होइन, लिटरली तल माछाहरू तल पुरा आइरहेको र सबै माछा देखिने कि एकदमै सब माछा पुरै देखिने कि एकदम एकदम राम्रो। त्यो एकदमै क्लिनेस्ट वाटर छ कि यहाँनिर चाहिँ, लेकहरू एकदम क्लिन छ, ह्यापनिङ ठाउँ रहेछ होइन। अब टेक्नोलोजीको लागि गुगलहरूको यताउति पनि होइन, it's very famous, Zurich एकदम फेमस नै छ। सबभन्दा ठुलो टेक्नो इन्स्टिट्युट पनि यही छ। It is very safe, it's very safe होइन, very safe country in Europe. र सिटी पनि एकदम सेफ नै छ, it's nice, old vibes दिन्छ। त्यही हो जुनै पनि सिटीहरूले जाँदाखेरि, and I do like it. मान्छे पानी भन्दै थिएँ होइन, ऊ यहाँ हेर्नु ट्याप, त्यसरी ट्यापमा थापेर खान्छ मान्छेहरू। ठाउँ ठाउँमा त्यो सिस्टम छ जहाँ चाहिँ पानी ट्यापमा खाने, पानी भर्दैछन् मान्छेहरूले, पानी खान मिल्छ एकदमै फ्रेस वाटर। अब लगभग जुरिक सिटीको लगभग यति नै हो। अब अरू चाहिँ म तपाईँहरूलाई पछि देखाउँ।